कसैको सन्तानको समस्या छ यदि भने यो तान्त्रिक अथवा चाहिँ मन्त्र प्रक्रियाबाट यहाँहरूले सन्तान जन्माउन चाहनुहुन्छ भने यहाँहरूलाई मैले यो मन्त्र पुत्र प्राप्ति मन्त्र लिएर उपस्थित भएको छु। नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। अब यदि यहाँहरूले पुत्र प्राप्ति गर्न चाहनुहुन्छ, कहीँ कतैबाट त्यो अवस्था भएन, अब के गर्ने, कुनै तन्त्र मन्त्र छन् कि भन्ने यहाँहरूलाई यदि लाग्छ भने यो तन्त्र मन्त्रको प्रक्रियाबाट पनि पुत्र प्राप्ति हुने गर्दछ। किनकि पौराणिक कालमा यस्ता पुत्रहरू जन्मे जुन ताकि पुराना ऋषि मुनिहरूले तन्त्र मन्त्र गराएर पुत्र प्राप्ति हुने गर्दथ्यो। त्यही तन्त्र मन्त्रको प्रभावबाट धेरै जन्मेका थिए। हामीले कथाहरूमा पनि हेर्न पाइन्छ, हेर्न सकिन्छ, सुन्न सकिन्छ। महाभारतमा द्रौपदीको जन्म पनि तन्त्र मन्त्रबाट भएको हो। त्यसै कारणले यस्ता धेरै कुराहरू छन् तन्त्र मन्त्रको प्रभावले। यो प्रभाव परिसकेपछि राम तन्त्र मन्त्रको प्रभावले यज्ञ गरेर जन्मनु भएको, यस्ता धेरै कुराहरू छन्, धेरै व्यक्तिहरू छन् जुन तन्त्र मन्त्रको प्रभावले जन्म लिएका छन्। श्रीमद् भागवत कथामा पनि सुन्न पाइन्छ गोकर्णको जन्म ऋषि मुनिहरूको तन्त्र मन्त्रको माध्यमबाट भएको थियो। अब यहाँहरूलाई यो मन्त्र अलि असजिलो भएको कारणले मैले यहाँहरूलाई यो मन्त्र स्क्रिनमा दिनेछु, अथवा स्क्रिनमा यदि दिइनँ भने पनि डिस्क्रिप्सनमा मैले यो मन्त्र दिनेछु। यो मन्त्र उच्चारण गर्दा अत्यन्तै विधिवत ढङ्गबाट स्पष्टसँग उच्चारण गर्नुपर्ने हुन्छ। यहाँ उच्चारण गर्दाखेरि थोरै तलमाथि भयो भने यहाँहरूले गलत बुझ्नुहुनेछ भन्ने हिसाबले, थोरै लामो पनि भएको हिसाबले मैले यो मन्त्रलाई उच्चारण नगरिकनै डिस्क्रिप्सन अथवा स्क्रिनमा म दिनेछु। र यो मन्त्र यति शक्तिशाली छ कि जसको प्रयोगले निसन्तान पनि सन्तानयुक्त हुनेछन्। यदि यहाँहरूले विश्वास गर्नुहुन्छ भने, किनकि शास्त्रहरूमा लेखिएका कुरालाई हामीले उजागर गर्ने हो, यदि यहाँहरूले विश्वास गर्नुहुन्छ भने श्रद्धा र भक्तिपूर्वक यो मन्त्रलाई यो विधिले, जुन कि जटा नरिवललाई यहाँहरूले 108 पटक फुक्नुहोस्। 108 पटक यो मन्त्रद्वारा फुक्नुहोस्। फुकिसकेपछि रजस्वला भएको 5 दिनपछि पानी खान दिनुभयो भने त्यो स्त्री गर्भिणी हुन्छिन् र पुत्र प्राप्ति हुन्छ भन्ने छ। यदि यहाँहरूलाई यस्तो चाहनुहुन्छ भने, यदि इच्छा छ भने, यदि यहाँहरूको सन्तान छैनन् भने यहाँहरूले सन्तान जन्माउन सक्नुहुनेछ, ताकि पुत्रकै जन्म हुन्छ, छोराकै जन्म हुन्छ भनेर भनिन्छ। त्यसै कारणले यो विधि अनि प्रक्रियालाई यहाँहरूले कुनै पनि गुरुको समीपमा रहेर गुरुसँगको सल्लाह लिएर यो प्रक्रिया यदि गर्नुभयो भने पक्कै पनि यहाँहरूको मनोकामना पूर्ण हुनेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्।